सर नमस्कार, भोट हालेर आइसक्नुभयो र के रहेछ त्यहाँभित्रको सिस्टम सर?
नमस्ते। होटल आइयो। भित्रको सिस्टम जुन बाहिर प्रचार गरिएको थियो त्यो अनुसार फरक पाइयो।
हजुर सर।
एउटै कोलममा प्रदेशको 5 जना आएको छ अनि केन्द्रीयकोमा 64 जना छ।
हजुर। अँ
त्यो सिस्टमबाट भएको छ।
अँ
त्यहाँ महिला पुरुष भनेर सिस्टममा छुट्याएको छैन।
हजुर सर।
5 जना जसलाई चुनेर आने नि भयो, 64 जना जसलाई चुनेर आने के अरे भोट हान्दा पनि केही फरक परेन।
हजुर सर।
अनि नेक्स्ट गर्दै जाने हो। अनि जुन 64को कोलममा अब त्यो माथि चाहिँ स्लाइडमा चाहिँ सार्नुपर्ने देखिन्छ, अरूमा चाहिँ एउटै पेजमा आउँछ भने त्यसको चाहिँ तलबाट माथि मोबाइलको स्क्रिनसट तानेर
हाल्न पर्ने हुन्छ।
तान्ने र छुने तरिका चाहिँ छ।
अब जस्तो हजुरलाई कोही मन परेन, जस्तो 10जना भोट हाल्ने ठाउँमा तपाईँलाई 5जना मात्रै हाल्न मन लाग्यो, अरूलाई हाल्न मन लागेन, त्यो पाउनुहुन्छ कि हुन्न तपाईँले?
त्यो त्यसरी मिल्दैन, सिस्टमले नेक्स्ट माग्दैन।
त्यो त त्यसरी त अलिक फेयर भएन नि सर। हजुरले जस्तो कुनै नराम्रा मान्छे होलान्, अब तपाईँले चाहिँ यो 4जना ठिक छन्, राइट छ भन्ने कुरा हुनसक्छ।
होइन, एउटा प्रदेशमा यस्तो हो नि त, एउटा प्रदेशमा 5 जना मान्छे नराम्रा छन् भन्नु भनेको हो, यो त पार्टीमा मान्छे नहुनु जस्तो हो।
के हो त्यो कुरा त्यस्तो किन हो त्यस्तो भयो? ए हजुरले त्यसरी लिनुभयो।
मैले त्यसरी
भनेपछि भोट चाहिँ हाल्नै पऱ्यो, 5जना चाहिँ चुज गर्नै पऱ्यो।
एउटा प्रदेशमा अब 10-12वटा जिल्ला हुन्छन् प्रायः जसो एउटा प्रदेशको, होइन।
तपाईँलाई कति टाइम लाग्यो अरे एउटा भोट हाल्न? भनौँ न तपाईँलाई 5 मिनट, 3 मिनट, स्याहार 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 नामहरू कण्ठ थिए।
मलाई त धेरै टाइम लागेन, त्यस्तै हो, 4-5 मिनटमा 5 मिनट जतिमा हालियो होला। किन भन्दाखेरि
जस्तै यीलाई हाल्न पर्छ भने तपाईँलाई पहिले थाहा थियो?
त्यो थाहा हुन्छ नि, थाहा भएरै गर्ने हो। किन भन्दाखेरि रासपा जसरी बन्यो, जस्ता राम्रा मान्छेले त रासपा बनाएको थियो, त्यही अनुसार
त्यहाँभित्रको अरू सिस्टम के छ? यहाँबाट छिरिसकेपछि, यो गेटबाट छिरिसकेपछि कस्तो सिस्टम छ?
व्यक्तिहरूलाई
यो गेटबाट छिरिसकेपछि भित्र कस्तो छ? फेरि लाइन बस्नुपर्छ? चेकिङ के के छ?
यस्तो छ, त्यहाँभित्र गइसकेपछि सबभन्दा पहिला यो कार्डलाई रुजु गराउनु पऱ्यो। कार्डको मान्छेको नाम सबै कुरा, कुन पालिकाबाट आएको, कुन जिल्लाबाट आएको, कुन प्रदेशबाट आएको भन्ने कुराहरू चाहिँ प्रदेश, जिल्ला, अनि त्यसपछि पालिका, नगरपालिका केबाट आएको त्यो चाहिँ छानिन्छ। अनि त्यसपछि त्यो छानिसकेपछि त्यहाँबाट हामीले मतदान गर्नलाई चिट एउटा लिइन्छ, अर्धकट्टी। अनि त्यो लिएर गइसकेपछि लाइनमा बसिन्छ, अर्धकट्टी लिनेहरूको फेरि लाइन हुन्छ। भित्र गइसकेपछि प्रदेश प्रदेशको छुट्टा छुट्टै छ रुजु गर्ने ठाउँ। अनि त्यो प्रदेश प्रदेशको रुजु गरिसकेपछि एकै ठाउँमा गएर बसिन्छ। अनि एकै ठाउँमा गएर बसिसकेपछि त्यहाँबाट लाइनहरू सर्दै जान्छ। अनि भित्र गइसकेपछि एउटै बुथमा एउटाले सिद्धाएर निस्किन पाउँछ, तर त्यहाँ प्रदेशको र केन्द्रको गरेर दुई सिस्टममा छ।
यो राति भोट भइराखेको छ, तपाईँले अहिले 2:30 बजे भोट हालेर आउनुभयो, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? यो दिउँसो चाहिँ दिनै आउँदैन जस्तो तपाईँले चाहिँ रासपाले रातो यो चाहिँ राति गरिराखेको छ होइन?
यो
अब जनतालाई सुत्न गाह्रो भरेको छ, अब कसैलाई पैसा होला नहोला, होटल जाने, भोलि बिहान 8 बजेबाट चाहिँ चट्ट खाजा साजा खाएर आउनुहोस्, सन्चो चाहिँ नि होइन, दिनभरि गरमलाई 7 बजेसम्म भने हुन्थेन र अर्को दिनै आउनु जस्तो गऱ्यो नि त।
त्यही हो। यो पहिलो यसलाई यसो यो पहिलोचोटिको यो प्रथम महाधिवेशन हो। यो प्रथम महाधिवेशन हो रासपाको।
हजुर
अलि अनुभव छ, अलिकति यसको निर्वाचन आयोगको साथीहरूको चाहिँ अलि अनुभव नभएको जस्तो बुझिन्छ।
हजुर सर।
अब नेक्स्टचोटिमा चाहिँ अहिलेको चाहिँ पाठ सिकेर अलिकति IT सम्बन्धीका होइन र यो चुनाव सम्बन्धी जानेका विज्ञहरू चाहिँ बसेर गराउनु भयो भने अर्कोचोटि महाधिवेशनमा यस्तो चाहिँ समस्या हुँदैन होला। अनि एउटा कुरो अर्को कुरो मलाई भन्न लाग्यो, कसैलाई यो समितिले बसेर निर्णय गर्ने, कसैलाई चुनाव गर्ने, अलि यो मलाई राम्रो लागेन।
अब रासपामा IT नजानेका
सबैलाई चुनावमा लानु पर्थ्यो होइन।
कसैलाई समितिले बसेर निर्णय गरेर पनि आउने भन्नाले यस्तो होला नि त, कहिलेकाहीँ चाहिँ अलिकति बलवान, अलिकति चाहिँ काम गर्न सक्ने विद्वान वर्गहरू समेट्न सक्ने छुट्छन् कि भन्ने पिरले र पार्टी बिग्रिन्छ कि भन्ने पिरले त्यो गरेका हुन् कि जस्तो मलाई चाहिँ छ।
होइन, नेतृत्व त्यो त हामीले कसरी सिक्नुपर्छ भने नेतृत्व राम्रो भएन अन्त विगतका पार्टीहरू भयो नि, काङ्ग्रेस, एमाले, माओवादीहरू खिँदै गयो नि, नेतृत्व नराम्रो भएर हो नि त।
हजुर कस्तो मान्नुहुन्छ? हजुर हजुर हजुर। अँ अँ अँ
अब नराम्रो नेतृत्वले चलायो भने यसको नि यही हुन्छ हालत।
अँ
राम्रो नेतृत्व चलाउने बेलासम्म पार्टीमा कुनै पनि विचलित हुन्न, राम्रो हुन्छ। त्यही भएर अहिले राम्रो थियो, चुनावै गएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सोचाइ हो।
अँ ए हजुरले चाहिँ 100% सबै चुनावमै गएका भए त्यसलाई चाहिँ पोजिटिभ रूपमा तपाईँले लिनुभयो। यो अलिकति समिति बसेर चाहिँ चुनेको त्यति तपाईँले ठिक मान्नु भएन प्रष्ट भन्दा
किन भन्दाखेरि उहाँहरूमा फेरि अहङ्कार बढ्दै जान्छ कि भन्ने हिसाबले मैले यो भने हो।
जान्छ कि पिर त्यो देखियो। अँ
अहङ्कार नबन्ने बेलासम्म त जनताले जसरी पनि पताइहाल्छन्, अहिले पताएकै छ।
अँ
अहिले जो पदेन चुनेर उहाँहरूलाई गरिएछ निर्विरोध, जस्तो रवि लामिछानेको निर्विरोध भए जस्तै बालेन शाहको चाहिँ के अरे उसको
अब हजुरले यत्रो भोट हालिराख्नु भएको छ।
पदयात्रा गराइयो नि समिति बसेर, यो गराउनु पर्ने आवश्यक थिएन होइन।
अँ अँ
दुइटैलाई अत्याधिक जनताले मत दिनुहुन्थ्यो जुन प्रतिनिधिहरूले होइन जस्तो लाग्छ मेरो विचारमा। र अहिले नेतृत्वलाई राजसभाले मन नपराएको अवस्था छैन, सबैले मन पराएको अवस्था छ। नेतृत्व राम्रो भयो भने सबै चिज राम्रो हुन्छ भन्ने कुरो राजसभाबाट सिक्दा हुन्छ। त्यही
अब हजुरले चुनेका मान्छेले राम्रो विकास गर्लान् विश्वास लाग्छ हजुरलाई कि चाहिँ पुरानो जस्तै हो?
होइन, उहाँहरूले त यो अहिले विकासभन्दा पनि समिति राम्रो बन्छ अनि यो समितिले सरकारलाई निर्देशन दिन्छ होइन, यो राम्रो भयो यो राम्रो भएन भनेर। त्यो भएर हामीले राम्रो मान्छे चाहिँ छान्नुपर्ने अवस्था रहेको, किनभने सरकारले एकहोरो मात्रै काम गरेको हुन्छ। कहिलेकाहीँ गलत बाटोमा सरकार जान थाल्यो भने त्यो बेलामा यो समितिको काम हुन्छ।
हजुर।
उहाँहरूले सल्लाह सुझाव दिएपछि त्यो अनुसार सरकारले ए हामीले गलतको बाटोमा गरेनौँ कतै भन्ने चाहिँ उहाँहरूलाई लाग्छ। त्यही भएर राम्रो खाले व्यक्तिहरू चाहिँ अहिले जुन चुनावका पदाधिकारीहरू हुन्छ उहाँहरूलाई हामीले जिताउनु पर्ने हुन्छ। र जहाँसम्म म आफूले मेरो आफ्नो विवेकले भ्याएसम्म राम्रैलाई मैले छानेको छु होइन।
एकदम एकदमै।
भोलि समिति चलाउँछ।
होइन, सबै तपाईँ जस्ता सक्षम र छान्न सक्ने पनि त हुन्नन् होइन। अब त्यहाँ के छ भने भोटिङमा कसैले आफ्ना एक दुईजना चिनेको अरू हचुवामा हालेर पनि निस्कियो भन्ने मान्छे पनि सुनिसकेको छु मैले।
यस्तो हो, अरूको एउटा कुरो के भन्दा अरूको लयलयमा यस्तो हुन्छ, अरूको लयलयमा लाएर हाल्ने मान्छेहरू हुनुहुन्छ भने जहाँसम्म अब म एउटा पालिका नगरपालिकाबाट होइन विभागबाट अनि हिजो समानुपातिकमा उठेकाहरू हुनुहुन्छ र अहिले स्वयं आफै संसद भएको हुनुहुन्छ। त्यसले गर्दाखेरि एका दुई हुने कुरो त स्वाभाविक हो, नत्र पनि त्यस्तो असक्षम व्यक्ति होला जस्तो लाग्दैन। किन भन्दाखेरि यो युवाकै जमात छ राजसभामा अहिले यसो हेर्दाखेरि त्यो हुँदाखेरि नजान्ने मान्छे अलिक कमै होला, प्रायःले जान्नुभएकै छ। अब अलिकति रातको समय भएर कसैलाई निद्रा लागेको हुनसक्ला, कसैलाई के होला अलि ददार पर्नु होला। छान्नलाई अलि राम्रोसित हेरेर वान बाई वान गर्दै आफूले खोजेको पदाधिकारी हुनुहुन्छ हुनुहुन्न त त्यहाँ कतै छुट्नुहुन्छ कि भनेर रिभाइज गरेर हेर्ने, गरिसकेपछि रिभाइज गरेर हेर्ने। यदि आफूले गरेको गलत छ भने पनि त्यसलाई फेरि रि गरेर फेरि गर्न पनि मिल्छ। सोधेको हुन्छ त्यसले नेक्स्ट गर्न चाहने नचाहने होइन र।
हजुर।
आफूले गल्ती गरेर लाग्यो, मैले गल्ती मान्छेलाई भने त्यसलाई फेरि बदलेर गर्न पनि पाइयो। त्यो त सिस्टममा गर्ने काम हो, सिस्टम अनुसार चलेपछि के फरक पर्छ।
भनेपछि जनताको सपना रासपाले पुरा गर्छ।
अब मैले छानेको व्यक्तिहरू जितेर आउनुभयो भने अवश्य पुग्छ।
ल हस्, हुन्छ, धन्यवाद हजुरले यो चाहिँ हामीलाई हजुरले एउटा भोट हालेर आउनुभयो र हजुरको मैले यो प्रतीक्षा गरिराखेको थिएँ होइन।
ल ल हस्।
अहिले हजुरको परिचय अघि दिन बिर्सिएछ, फेरि एकचोटि भन्नुहोला सुरुमा।
ए परिचय, म स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिकाको महाधिवेशन प्रतिनिधि बुद्धिराम ढकाल।
हजुर हजुर। उहाँ हुनुहुन्थ्यो हामीसँग र उहाँलाई मैले कुरिराखेँ। उहाँ आएपछि यो चाहिँ सोधेर मैले चाहिँ भिडियो हाल्छु भने म अहिले नै यो भिडियो हाल्छु, उहाँले हेर्नुहुन्छ। र हजुरलाई पनि राम्रो मान्छे छानेकोमा धेरै धेरै धन्यवाद छ। आँधीखोलाका जनताले तपाईँलाई विश्वास गरेर पठाउनु भयो। उहाँको चाहिँ मतअनुसार हजुरले पक्कै पनि राम्रो मान्छे छान्नु भएको छ, देश बन्छ। हस्, धन्यवाद। Thank you so much.
भन्छ भन्छ भन्छ।